आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर सङ्गम केसीको तर्फबाट भरोसा खबर इन्टरटेनमेन्टको स्टुडियोबाट वचन र जीवन कार्यक्रम लिएर म तपाईँको अगाडि आइसकेको छु। म आशा गर्छु तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र परमेश्वरबाट तपाईँले आशिष पनि पाइराख्नु भएको छ। मेरो चाहना छ, मेरो इच्छा छ तपाईँले परमेश्वरको वचन राम्रोसँग बुझ्नु भएको होस् र परमेश्वरको वचनलाई बुझ्ने मात्र होइन, आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, लागू गर्नुहोस् र परमेश्वरको वचनमा जिउने प्रयत्न गर्नुहोस्। म त तपाईँलाई यो कुरा भन्छु, परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा अचम्मको काम परमेश्वरले गर्नुहुन्छ, किनभने त्यो वचन चाहिँ ख्रीष्ट येशू प्रभु आफै हुनुहुन्छ। यो मेरो विश्वास हो अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। म विश्वास गर्छु तपाईँलाई गएको हप्ता परमेश्वरले आशिष दिनुभएको छ, तपाईँलाई अनुग्रह गर्नुभएको छ, सुरक्षित राख्नुभएको छ। अहिले जुन प्रकारको कोरोना भाइरसको सङ्क्रमण जो काठमाडौँ हटस्पट बनेर फैलिराखेको अवस्था छ, अनि मेरो अनुरोध छ तपाईँलाई आफूलाई सुरक्षित राख्नुहोस्। कति अपनाउनु पर्ने विधिहरू, सुरक्षाको विधिहरू तपाईँले अपनाउनुहोस्। परिवारमा परमेश्वरमा रहेर जिउनुहोस्। यही मेरो तपाईँको निम्ति प्रार्थना र कामना पनि छ। आज मैले वचन ल्याएको छु। आजको वचनको शीर्षक छ प्रार्थनामा शक्ति छ। आजको वचनको शीर्षक छ प्रार्थनामा शक्ति छ। अनि मैले वचनको खण्ड पनि ल्याएको छु प्रिय दर्शकवृन्द, अनि म त्यो वचनको खण्ड आज तपाईँको अगाडि पढ्न चाहन्छु। आजको वचनको खण्ड छ भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 6 पदबाट म सुरु गर्छु। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 6 पद अथवा नम्बरबाट म सुरु गर्छु, जहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। म फेरि एकपटक यो खण्ड पढ्छु, भजन सङ्ग्रह 32:6। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। प्रिय दर्शकवृन्द, मैले वचनको शीर्षक तपाईँको अगाडि राखेँ, प्रार्थनामा शक्ति छ। प्रार्थनामा शक्ति छ भन्ने कुरा कति बेला त्यो मानिसले महसुस गर्न सक्छ भने जब त्यो व्यक्ति स्वयं आफै नै त्रिएक परमेश्वरको अगाडि प्रार्थनामा उभिन्छ। सायद संसारमा भएका इसाईहरू, ख्रिस्ट विश्वासीहरू, ती मानिसहरू जसले प्रार्थना नगर्ने विश्वासी कोही पनि छैन, प्रार्थना सबैले गर्छन्। तर कतिले प्रार्थना जानेर गर्छन्, कतिले प्रार्थना बुझेर गर्छन्, कतिले प्रार्थना लहै लहैमा गर्छन्, कतिले प्रार्थना अरूले गर भनेको हुनाले त्यो गरकापले प्रार्थना गर्छन्, कतिले चाहिँ साँच्चै नै म चाहिँ परमेश्वरलाई विश्वास गरेको मानिस, येशू ख्रीष्टको चेला वा चेली भएको हुनाले मैले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। मेरो सेवामा, मेरो जीवनमा, मेरो परिवारमा, मेरो राष्ट्रको लागि, मेरो गाउँको लागि, मेरो समाजको लागि, म बसेको ठाउँको लागि मैले प्रार्थना गर्नुपर्छ। मानिसहरूले यसरी सोच्ने गर्दछन्। अनि मैले भने प्रार्थनामा शक्ति छ। तपाईँलाई मैले जुन खण्ड अहिले पढेँ, यो भजन लेख्ने व्यक्ति चाहिँ दाउद राजा हुन्। राजा दाउदको जीवनमा हामीले हेऱ्यौँ भने उनी चाहिँ प्रार्थना गर्ने व्यक्ति, स्तुति आराधनामा मग्न हुने व्यक्ति, परमेश्वरको उपस्थितिमा रमाउने व्यक्ति थिए। उनको जीवनमा धेरै ठुलो घटनाहरू घट्यो, उनको जीवनमा विभिन्न प्रकारका परीक्षाहरू आए। अनि त्यो परीक्षाको समयमा राजा दाउद यसरी उभिनुभयो। उहाँले यस्तो कुरा जान्नुभयो कि परमेश्वरको चरणमा जानु, जीवित परमेश्वरको अघि उभिनु, जीवित परमेश्वरको नजिकमा बस्नु, जीवित परमेश्वरसँग प्रार्थना गर्नु बाहेक मेरो लागि अर्को कुनै आधार छैन, मेरो लागि अर्को कुनै काम छैन, मेरो लागि अर्को कुनै अवसर छैन। दाउदले यसरी विचार गर्नुभयो, जसले गर्दाखेरि राजा दाउदले निरन्तर प्रार्थनामा समय बिताउनु भयो। उहाँले भन्नुभएको कुरा हेर्नुहोस् त, 32को 1 पदमा के भन्नुहुन्छ भने, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ, जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। उहाँले यसरी आफ्नो प्रार्थना सुरु गर्नुहुन्छ, धन्य हो त्यो व्यक्ति, धन्य होस् त्यो व्यक्ति जसको अपराध अधर्म परमेश्वरले क्षमा गर्नुभएको छ, जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न, जसको मनमा छलकपट छैन। यसो भन्दै गर्दा दाउद राजा तलनेर आउँदाखेरि के भन्नुहुन्छ भने आफ्नो प्रार्थनामा, यसै कारण हरेक भक्तजनले जबसम्म तपाईमा प्राप्त गर्न सकिन्छ, जबसम्म तपाईलाई प्राप्त गर्न सकिन्छ, तपाईमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। पापको कारणले, अधर्मको कारणले कहिलेकाहीँ मानिसहरूले के विचार गर्छन् भने मेरो सम्बन्ध परमेश्वरसँग टुटेको छ, मेरो सम्बन्ध परमेश्वरसँग बिग्रिएको छ, मैले पाप गरेको कारण, मैले अधर्म गरेको कारण सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न होला, सायद मेरो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न होला, सायद परमेश्वरको अगाडि मैले प्रार्थना गर्दाखेरि प्रार्थनाको वेदीमा मेरा प्रार्थनाहरू स्वीकारयोग्य हुन्न होला। यो प्रकारको डर मानिसहरूमा आउँछ। यो आउनु पनि पर्छ। तर राजा दाउदले भन्नुभएको कुरा मलाई साह्रै मनपर्छ। यसै कारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ त्यसले प्रार्थना गरोस्, तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। प्रिय दर्शकवृन्द, हाम्रो जीवनमा यस्तो खालको दुःख र कष्ट आउँछ कि उर्लेको भेल जस्तै त्यो साउन महिनामा, श्रावण महिनामा आउने पानी झरी पर्दाखेरि खोला कसरी बाढी आउँछ, कसरी उर्लेर आउँछ। त्यो खोला जब उर्लेर आउँछ त्यसले घरहरू, बस्तीहरू, खेतहरू, सबै ढिस्कोहरू त्यसले बगाएर लैजान्छ। अनि हाम्रो जीवनमा पनि यस्ता खालका दुःख कष्टहरू आउँछन्, उर्लेर आउने भेल जस्तो दुःख कष्टहरू हाम्रो जीवनमा आउँछन्। तर हामीलाई यसबाट एउटा उपाय दाउद राजाले दिनुभएको छ। यदि त्यो व्यक्तिले परमेश्वरलाई जबसम्म प्राप्त गर्न सकिन्छ, जबसम्म परमेश्वरको नजिकमा बस्न सकिन्छ, जबसम्म परमेश्वरको उपस्थितिमा रहन सकिन्छ, त्यो व्यक्तिले, त्यो भक्तजनले चाहिँ जब परमेश्वरमा प्रार्थना गर्दछ भने दुःख र कष्ट उर्लेर आउने भेलले त्यसलाई छुने छैन। भजन सङ्ग्रह 50:15 पनि लेखिएको छ। भजन लेख्नेले नै भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, परमेश्वरको आत्मामा भएर सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। जब जब जीवनमा सङ्कष्ट आउँछ, जब जब उर्लेर आउने भेल जस्तो दुःख कष्टहरू हाम्रो जीवनमा आइलाग्छ, त्यति बेला हामी डराएर भाग्ने होइन, त्यति बेला हामीले लत्तो छोड्ने होइन, त्यति बेला हामीले हिम्मत हारेर हामी पछाडि फर्केर निराश हुने होइन। झन् त्यति बेला हामीले परमेश्वरको सम्मुखमा जीवित परमेश्वरसँग, सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। किनभने सारा सृष्टिको मालिक, सारा सृष्टिको अधिपति, सारा ब्रह्माण्डको परमेश्वर उहाँ हुनुभएको कारण उहाँको नजिकमा गएर, उहाँको उपस्थितिमा गएर हामीले हाम्रा हातहरू उचालेर, हाम्रा घुँडाहरू टेकेर अथवा परमेश्वरको अगाडि चुपचाप हामीले प्रार्थना गर्नुपर्छ, भन्नुपर्छ, परमेश्वर यो सङ्कष्टको घडीबाट, यो दुःख र कष्टले थिचिएको अवस्थाबाट, यो उर्लेर आएको भेल जस्तो यो समस्याबाट मलाई छुटकारा दिनुहोस्। किनभने जब म तपाईँमा प्रार्थना गर्छु, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ र मलाई यसबाट विजयी तुल्याउनुहुन्छ। त्यो प्रकारको विश्वासमा जब हामी प्रार्थना गर्छौँ नि, अनि त्यति बेला हामीलाई महसुस हुन्छ कि प्रार्थनामा शक्ति छ। जब हामी प्रार्थना गर्दैनौँ, दुःख कष्टसँग लड्ने बेलामा, पौठाजोरी खेल्ने बेलामा, त्यो दुःख कष्टसँग चाहिँ सँगसँगै जाने बेलामा हामीले खुट्टा कमायौँ भनेदेखि, हामीले हाम्रो हात खुट्टा गलायौँ भनेदेखि, प्रिय दर्शकवृन्द, हामीमा त्यो प्रार्थना गर्ने शक्ति आउँदैन। यस्तो दुःख कष्ट हिजो पनि आएको थियो, भोलि पनि आउँछ जीवनमा भनेर झन् उभिन पर्छ परमेश्वरको वचनमा। किनभने येशू ख्रीष्ट आफैले भन्नुभएको कुरा म तपाईँलाई वचनबाट नै भन्न चाहन्छु। यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदको दोस्रो अन्तरामा प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। प्रभुको वचनमा प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभएको कुरा, त्यो सङ्कष्ट भएर प्रभु येशू ख्रीष्ट जानुभयो, त्यो क्रुसको मृत्युमा उहाँले त्यो जीवन दिनुभयो, क्रुसको मृत्युबाट भएर उहाँले त्यो जीवन लिनुभयो। हामीलाई थाहा छ यो कुरा। क्रुसको मृत्युलाई उहाँले अँगाल्नुभयो। येशू ख्रीष्टले भोग्नु भएको जस्तो कष्ट, त्यो कोर्राको चोट त्यो काँडाको मुकुट, त्यो हातमा खुट्टामा किला, हामीले त्यो प्रकारको सङ्कष्ट दुःख भोगेका छैनौँ। तर प्रभु येशू ख्रीष्टले त्यो दुःख कष्ट भोगेको हामी बाइबलमा सिक्दछौँ, हेर्दछौँ, बुझ्दछौँ। त्यसकारण प्रिय दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन्छु, तपाईँको जीवनमा जस्तो सुकै सङ्कष्ट र दुःख किन नआओस्, तपाईँ परमेश्वरमा उभिनुहोस्, ख्रीष्ट येशूमा उभिनुहोस्। किनभने म तपाईँलाई वचनबाट नै हौसला दिइराखेको छु। तपाईँ परमेश्वरको भक्तजन हुनुहुन्छ अनि तपाईँले गरेको प्रार्थनामा शक्ति छ। परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, तपाईँलाई सम्हाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजयतर्फ अग्रसर गर्नुहुन्छ। यसकारण फेरि एकपटक त्यो पदमा पढेर आजको वचन शेष गर्न चाहन्छु। यसै कारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लिएको भेलले त्यसलाई छुने छैन। परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति, परमेश्वरलाई खोज्ने व्यक्ति, परमेश्वरको उपस्थितिमा जाने व्यक्ति, परमेश्वरको अगाडि आफूलाई समर्पण गर्ने व्यक्ति, उसका प्रार्थनाहरू सुनवाई हुन्छन् र दुःख कष्ट र उर्लिएको भेलले त्यसलाई छुने छैन। परमेश्वरले तपाईँलाई आजको वचन सुन्दै गर्दा आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेछ, तपाईँबाट बिदा हुने समय आएको छ। फेरि अर्को हप्ता आइतबारको दिन बिहान 7 बजे फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।